हाम्रो दैनिकी हिंसाबाट सुरु हुन्छ। दया भन्ने कुरा बिर्सिसक्यौँ। मांसाहार आदि इत्यादि हाम्रा भोजन हुन्छन्, जो अरूको हत्या, हिंसा, आतंक, लुटपाट, बन्दी आदि सबै गर्न हुने नहुने सबै कार्य गरेर प्राप्त भएको त्यो वस्तु हाम्रा लागि भोजन हुन्छ। दया फिटिक्कै छैन कलियुगी जीवहरूमा भक्त भागवतहरू। दया बस शब्दमा सीमित रह्यो। कलियुगको यो पनि एउटा दोष हो। सत्यता छैन, दया छैन, धर्मको त झन् के कुरा गर्ने। धर्म भन्ने शब्द उच्चारण जसै गर्यो तब ट्याग लागिहाल्छ, रूढिवादी, ढोङ्गी, यथास्थितिवादी, पुरातनवादी। धर्म बिल्कुलै छैन। धर्मका नाममा शोषण, जो धर्मले जीवलाई परम स्वतन्त्रता प्रदान गर्छ, जो धर्मले जीवलाई जीवनको मार्ग निर्देशन गर्छ, जो धर्मले समाजमा शान्ति र स्थायित्व कायम गर्छ, त्यो धर्म शब्द लिन साथ नै। जो धर्मले अस्तित्व निवारण गर्छ, अस्तित्व निर्क्योल गर्छ, धर्म नाम लिन बित्तिकै रूढिवादी, धर्म बिल्कुलै छैन। अलि अलि कतै शेष रहेको त्यसलाई पनि निमेट बनाउनका लागि भनेर यस्ता यस्ता शब्द निर्माण गरिदिएका छन् धर्मलाई, धर्म बुझाउन भनेर। आजकल पवित्रता कुनै पनि स्तरमा पवित्रता छैन। अहो समय थियो एक नारी ब्रह्मचारी भन्ने, अहिले मेरो शरीरमाथि मेरो इच्छा, मेरो अधिकार, म जेसुकै गरौँ, पवित्रता बिल्कुल छैन। दुवैमा लागू हुन्छ, स्त्री पुरुष दुवैमा। यो परस्त्री गमन, परपुरुष गमन समाजको पर्याय। विवाहभन्दा अगाडि नै सँगै बस्ने विवाहित पति पत्नी जसरी लिभिङ टुगेदर के भन्ने, जबसम्म पेटमा पापको फल अङ्कुरित हुन्न तबसम्म त सबै ठिकठाक चल्छ लिभिङ टुगेदर, त्यस पछाडि ठिक चल्न छोड्छ। अनि मुद्दा मामिला, अंशका मुद्दा, बलात्कार मुद्दा, समग्रमा सबैलाई भन्न खोजेको होइन भक्त भागवतहरू, तर समाजमा यो सबै देखिएको छ। अपवित्रता, पवित्रता भन्ने छँदै छैन। शौच कहाँसम्मको संस्कार र संस्कृति सकियो भक्त भागवतहरू। हामी दीर्घशङ्का पश्चात लगाएको कपडा धुने, स्नान गर्ने तत्पश्चात मात्र कोठा घरभित्र प्रवेश गर्नेहरू आज दिशा पिसा पछाडि कागजले पुछेर फाल्छन्। कहाँ सारा शरीर नुहाउने कपडा समेत धुने सभ्यता, संस्कार र संस्कृति शौच अशौच यो स्तरमा बार्ने व्यक्तिहरू आज कागजले पुछ्ने दिन। शौच भन्ने कुरै छैन। क्षमा सायद सबैभन्दा हामीले गर्न नसक्ने विषय यही होला। क्षमा, मनमा त्यो पूर्वाग्रहको तुस राखेर सास घिटी घिटी हुँदासम्म त्यो फलानुसँग यस्तो गर्न यस्तो गरेको थियो त्यसले, त्यसलाई नदेखाइकन मर्छु कि क्या हो, एउटा खुट्टो घाटा टेकिसक्दा पनि त्यो पूर्वाग्रह जाँदैन, त्यो रिस र राग जाँदैन। क्षमा भन्ने कुरै छैन। यी कलियुगका गुणहरू हुन्, कलियुगका दोषहरू हुन्। आयु मुस्किलले लामै बाँच्यो भने 100 वर्षको आयु छ, तर कतिजना बाँचे त्यो 100 वर्षको आयु? आयु क्षीण हुँदैछ, नाना प्रकारका रोग व्याधि लाग्दैछन्, रोग व्याधि आदिले सताउँदैछ, आयु दिन प्रतिदिन क्षीण हुँदैछ, घट्दैछ। बलको त के कुरा गर्ने, गाउँघरतिर त्यो ढुङ्गा माटाका घर हुन्छन्, अनि ती ढुङ्गाका घरमा त्यो विशेष गरी चपलीमा ठुल्ठुला ढुङ्गा लगाएका हुन्छन्। त्यो चपलीमा लगाएका ठुल्ठुला ढुङ्गा यसो कुरा गर्दा त्यहाँ गाउँघरमा बुढापाकाहरूले सुन्नुहुन्छ, फलानुले चाहिँ एक्लैले कति कोस परबाट बोकेर ल्याएको, अहिले हल्लाउन नि सकिन्न, त्यो बोकेर ल्याउने भन्ने त कुरै छाडौँ, अहिले चारजना मिलेर हल्लाउन सकिन्न त्यो ढुङ्गो। पहिले पहिलेका राजा महाराजाहरूले लगाउने कवच अनि ती तरवारहरू सङ्ग्रहालयमा आज पनि हेर्न सकिन्छ। त्यो कवच ज्यानमा हालिदियो भने मान्छे उठ्न सक्दैन। त्यो कवच ज्यानमा लगाएर दुईटा हातमा दुईटा तरवार लिएर युद्ध गर्थे रे। वास्तविक घटना हो। जयसिंहको जीवनीमा भारतमा चलचित्र बन्न लागेको थियो, फिल्म बन्न लागेको थियो र जयसिंहको वास्तविक कवच र तरवार प्रयोग गर्ने भन्ने कुरा उठ्यो। अहिलेका ती बलिउडका एकदम मै हुँ भन्ने दुनियाँदारी गरेर चाहिँ यत्र यत्र ज्यान फुलाएका ती कलाकारहरू बिचरा त्यो जयसिंहको एउटा तरवार मुस्किलले एउटाले उठाउँथे। त्यो कवच लगाइदिए पछाडि मान्छे हिँड्न डुल्नै नसक्ने त्यति भारी जयसिंहले लगाउने कवच। अनि त्यो मान्छेहरूले प्रश्न गरे, वास्तवमै जयसिंहले यो कवच लगाएर यी तरवार बोकेर, त्यो पनि दुईटा तरवार लिएर युद्ध गर्थे, वास्तवमै जयसिंहले यी तरवार हातमा लिएर यो कवच लगाएर युद्ध गर्थे होला नि त। जबकि त्यो कवच लगाएपछि मान्छे हिँड्न सक्दैन, च्यापिन्छ त्यसमै। तरवार एकजनाले बल्ल बल्ल दुई हातले उठाउन सकिन्छ, एक हातले त तरवारले युद्ध गर्ने अन्त हातमा नचाउनु पर्ला क्यार तरवार एकै हातले। त्यो दुईटा तरवार र कवच लगाइदियो भने त मान्छे च्यापेर मर्छ। बल त्यस्तो थियो आजभन्दा केही सय वर्ष अगाडिको कुरो, हाम्रा हजुरबाहरूको पालाकै कुरो। हाम्रा हजुरबाहरूले जिजुबाहरूले घर बनाउँदा त्यत्र त्यत्र ढुङ्गा एउटाले कति कोस बोकेर ल्याएको भन्छन्। अब अहिले चारजना भएर हल्लाउन सकिन्न ती ढुङ्गा। यसकारण बल पनि क्षीण हुँदैछ। अब स्मरण शक्तिको त के कुरा गर्ने भक्त भागवतहरू, इमान्दारितापूर्वक भनौँ, हामी मध्ये 10 अङ्कको मोबाइल नम्बर 10 जनाको याद भएका कतिजना छौँ भनेस्? 10 अङ्कको मोबाइल नम्बर 10 जनाको याद भएका कतिजना छौँ? एक पटक भेटेको मान्छेको नाम ठेगाना ठ्याक्कै याद हुने कतिजना छौँ? स्मरण शक्ति सम्बन्धमा कुरा गर्दा कलियुगमा सत्यता, दया, धर्म, पवित्रता, शौच, क्षमा, आयु, बल र स्मरण शक्ति क्रमिक रूपमा घट्दै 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 जान्छ। यो कलियुगको समुचित वर्णनमा। र कलियुग जसै बढ्दै जान्छ, कलियुग जसै छिप्पिँदै जान्छ, जो धनवान छ, जोसँग धन छ, ती कुलीन सदाचारी अथवा सद्गुणी भनेर चिनिन लाग्छन्। को कुलीन जोसँग धन छ, को सदाचारी जोसँग धन छ। धनवान सदाचारी सद्गुणी, धन तथा बल भएकाले न्याय र धर्म व्यवस्थालाई पनि आफ्नो अनुकूल चलाउँछन्। जहाँ धन त्यही धर्म, जहाँ धन त्यही न्याय।
जता जता धन छ भक्त भागवतहरू, न्याय अख्तियारले समात्दा प्रष्ट रूपमा अर्बौंको घोटाला भएको सबैले देखेका हुन्छन् घोटालाका कुरा गर्दा। तर न्यायको जब प्रसङ्ग आउँछ, सुब्बा खरदार अलिकता माथि गइहालेछन् भने सेक्सन अफिसर जेल जाने बेलामा। अर्थात् कलियुगमा जो धनवान छ, जोसँग धन छ, त्यो व्यक्ति कुलीन भनेर चिनिन्छ, सदाचारी भनेर चिनिन्छ, सद्गुणी भनिन्छ। धन र बल भएकाले न्याय र धर्म व्यवस्थालाई आफ्नो अनुकूल गराउनेछन्। र जोसँग धन छ, न्याय र धर्म दुईटै व्यवस्थालाई तिनले आफ्नो अनुकूल चलाउँछन्। या त बाहुबल भएकाले या त धनबल भएकाले आफ्नो अनुकूल चलाउँछन्। सन्तको पहिचान र परिचय कत्रो गाडी चढेर हिँड्छ त्यसमा हुन्छ। कति धनी व्यक्तिहरू तिनका शिष्य छन् त्यसमा गणना हुन्छ। हे फलानु यति करोडपति अरबपति पनि उहाँको शिष्य छ अरे नि, यस्तो गाडी चढेर हिँड्छन् नि, त्यही हिसाबमा पूजित हुन लाग्छन्। त्यसकारण सन्तहरू पनि भौतिक ऐश्वर्यका लागि दौडिन लाग्छन्। ज्ञान भक्ति नामप्रति अनुराग रहँदैन, भौतिक वस्तुप्रति अनुराग रहन लाग्छन्। विवाहका लागि कुल शील योग्यता भन्दा पनि केटाकेटीको इच्छा प्रधान हुन लाग्छ। गुण कस्तो छ, कुल कस्तो छ, योग्यता कस्तो छ त्यो हेर्नतिर लागिन्न। इच्छा मन लागेपछि मन पर्यो, मलाई मन पर्यो, जब सारा शास्त्रले मनको इच्छा अनुसार चल्नै हुन्न भनेर सिकाउँछन्। मलाई फलानु केटी मन पर्यो, फलानु मलाई केटा मन पर्यो, सक्यो विवाह। अब न कुल न शील न योग्यता, इच्छा प्रधान हुन लाग्छ। सच्चाइ र इमान्दारिताका सट्टा छलकपट र धुर्त्याई गर्नेहरू व्यवहारमा कुशल मानिनेछन्। जो वास्तवमा इमान्दार छ, जो वास्तवमा सच्चाइको मार्गमा लागेको छ, त्यस्तो व्यक्तिको मूल्याङ्कन हुँदैन। जो छल कपटमा छ, जो धुर्त्याई गर्न सक्छ, जति धेरै धूर्त त्यति विश्वसनीय, जति ज्यादा छलकपट त्यति ज्यादाको नेता। जो ज्यादा धूर्त र ज्यादा छलकपट गर्न सक्छ त्यति त्यो महान नेता हुन्छ, नेतृत्व गर्छ कलियुगमा। एक समय थियो सत्ययुग, द्वापर आदि युगमा सत्यता र इमान्दारिताका लागि लड्नेहरू नेतृत्व गर्थे, नेता बन्थे, तिनीहरूले राज्य सञ्चालन गर्थे। कलियुग जति ज्यादा कपट्याई गर्न सक्यो, जति ज्यादा हुलदङ्गा गर्न सक्यो, जति ज्यादा छल बुद्धि लगाउन सक्यो, जति ज्यादा धुर्त्याई गर्न सक्यो, त्यति ज्यादा कुशल नेतृत्वको रूपमा तिनीहरू स्थापित हुन्छन्, त्यति ज्यादा मान्छेहरू तिनको पछि लाग्छन्। किन? सबै धूर्त छन्, सबै कपटी छन्, सब छल कपटमा लागेका छन्। त्यस्ता छल कपट्याई गर्ने धूर्तहरूले त्यस्तै महाधूर्तलाई आफ्नो नेतृत्वको रूपमा छान्छन्, आफ्नो नेता बनाउँछन्। हामी बार बार नेतृत्वलाई, नेताहरूलाई गाली गर्छौँ नि भक्त सज्जनहरू, नगरौँ, आफूलाई गाली गरौँ। धुर्त्याई र कपट्याई आफूमा कति छ हेरौँ। सक्नेले अर्बौंको घोटाला गरे औषधि ल्याउने बहानामा, हामीले पनि सकेका बेला मास्कका बहानामा सानोतिनो घोटाला त गरिरहेछौँ नि, 2 रुपियाँको मास्क 10 रुपियाँमा बेचेर। हामी पनि त्यो ठाउँमा भइदिएका भए त त्यही स्तरमा गर्थ्यौँ नि अर्बौँमा। त्यहाँ दशौं अर्बको ओखती मुलो औषधि आदि इत्यादि किन्ने ठाउँमा दशौं अर्बका ठेक्का पट्टाका ठाउँमा अर्ब रुपियाँ घोटाला भयो। हामी 10 रुपियाँका मास्क बेच्ने स्तरमा छौँ, 8 रुपियाँको घोटाला गऱ्यौँ। घोटालाकै स्तर हेर्ने हो भने त ती नेताले भन्दा ज्यादा हामीले गऱ्यौँ नि प्रतिशतमा हेर्दा त। भने नेताहरूलाई गाली गर्न छोड्दैनोस्, नेतृत्वलाई गाली गर्न छोड्दैनोस्। सद्व्यवहार र सदाचार आफूमा जबसम्म ल्याउन सकिन्न तबसम्म आफ्नो आङको भैँसी नदेख्नेले अर्काको आङको जुम्रा केलाउन छोड्दैौँ भक्त भागवतहरू। र यसमा दोष त समग्रमा कलिको प्रभाव पनि हो। कलिको प्रभावबाट उन्मुक्ति पाउने उपाय त छ, तर त्यो उपायमा लाग्न कसलाई इच्छा छ? केवल दोष दिँदैमा फुर्सद छैन। पति पत्नीको सम्बन्ध शील संयमताको नभएर रति क्रीडा केवलमा अडिन्छ। जबसम्म रति सुख भयो तबसम्म पति पत्नी भयो। जब ती पत्नी भन्दा अर्की परस्त्रीबाट त्यो रति क्रीडाको सुख ज्यादा प्राप्त हुन लाग्यो, ती पत्नी रहन्नन्। जब पत्नीलाई परपुरुषबाट त्यो समागमको आनन्द प्राप्त भयो, पतिको मतलब छैन। शील र संयमतामा पति पत्नीको सम्बन्ध अडिन्न, बस रति क्रीडामा अडेको छ। त्यसकारण त्यस्तो आश्रमलाई गृहस्थ आश्रम पनि भनिन्न। गृहस्थ आश्रम भनेको त शील र संयमतामा अडिएको श्रीहरिको श्री चरण प्राप्तिको मार्गमा लागेको, एकले अर्कालाई श्रीहरिको चरण प्राप्तिका लागि सहायता हेतु जोडिएको जो आश्रम छ त्यो गृहस्थ आश्रम हो। अन्यथा सबै गृहमेदीहरू हुन्। कलीमा सबै गृहमेदी हुन लाग्छन्। किनभने पति पत्नीको सम्बन्ध नै शील संयमतामा नभएर केवल रति क्रीडामा अडिनेछ। धन खर्च गर्न नसक्नेले न्याय पनि पाउँदैनन्। अदालतमा मुद्दा दर्ता गराउन जानु मात्र पर्यो भने पनि 20-25 हजार रुपियाँ पहिले खर्च हुन्छ। मलाई अन्याय भयो भनेर जानलाई नै पहिला 20-25 हजार खर्च गर्नुपर्छ। त्यस पछाडि उहाँलाई अन्याय भएकै हो भन्नका लागि कालाकोटधारीहरूलाई फेरि अर्को पैसा बुझाउनुपर्छ। कि धन सम्पत्ति नहुनेले न्याय पनि पाउँदैनन्। यहाँ जसले जति दम्भ पाखण्ड र चलाखी गर्न सक्छन् तिनीहरू त्यति नै ठुला मान्छे भनेर कहलाउनेछन्। कलियुगको दोषको वर्णन गर्दैछौँ भक्त भागवतहरू। जति दम्बी भयो, आडम्बरी भयो त्यति ठुलो मान्छे, जति पाखण्डी भयो त्यति ठुलो मान्छे, जति चलाखी गर्न सक्यो त्यति परम पूजनीय मान्छे। सबै कुरामा दोषी त्यही मान्छे हुन्छ जोसँग धन छैन। धन नभएपछि सबै दोषले युक्त हुन्छ त्यो। जोसँग धन छ ऊ धनले पखालिन्छ उसका सारा पापहरू, र जोसँग धन छैन त्यो व्यक्ति सबै दोषी, सबै प्रकारका दोषी धन नभएको व्यक्ति। कुनै पनि कार्य गर्दा धर्मशास्त्रको विधि तथा संस्कारभन्दा देखावटी प्रधान हुन्छ। ल हेर्नुहोस् त, देखिएको छ नि यो समाजमा विवाहको यज्ञ पहिला 3 दिन लगाएर गर्थे, आजकल विवाहको यज्ञ 30 मिनटमा सकाएर 3 दिनसम्म पार्टी गर्छन्। त्यो पनि जीवनभर मान्छेले त्यही विवाहका दिन रक्सीमा नुहाउनलाई कमाउँछन् जस्तो लाग्छ आजकल मलाई देख्दा। कहाँ 3 दिन लगाएर गर्ने विवाहका ती यज्ञ सत्कर्म संस्कारहरू धर्मशास्त्र बमोजिम गर्नुपर्ने ती संस्कारहरू कुनै पनि कार्य सम्पादन गर्दा सत्कार्य गर्दाखेरि संस्कार बमोजिम धर्मशास्त्र बमोजिम नगरेर देखावटी प्रधान हुन्छ। जन्मदिनका दिन अष्ट चिरञ्जीवीको पूजा गरेर मनाउनु पर्ने दिन पूजा सुजा केही पनि हुन्न। ह्याप्पी बर्थडे टु मी भन्यो, केक काट्यो, साँझ परे पछाडि रक्सी र मासुको पार्टी गर्यो, के को जन्मोत्सव त्यो उत्सव भयो त्यस्तो। कुनै पनि कर्महरू देखावटी ज्यादा हुन लाग्छन्। संस्कार र संस्कृति धर्मशास्त्रयुक्त ढङ्गले, गृहसूत्रयुक्त ढङ्गले, गृहसूत्रको सङ्ग सबै देखावटी हुन लाग्छ। स्नानको महत्त्व केश र वस्त्रको श्रृङ्गारले ढाकिनेछ। अनि कलियुगका मान्छेहरूले दूरेवार्यनम तीर्थम लावण्यम केशधारणम उदरम वरता स्वार्थ सत्यत्वे धार्ष्ट्यम एव हि। नजिकका तीर्थहरूलाई हेला गरेर टाढा टाढाकालाई मात्र तीर्थ मान्नेछन्। सुन्दरताको चिन्ह गुण नभएर बाहिरी आवरण हुनेछ। यसो एकपटक हेर, अहो क्या ह्यान्डसम, कति राम्री हो, कति राम्रो हो।
गुण सुन्दरताको चिन्ह गुण हुन छोड्छ कलियुगमा। गुण कसलाई मतलब छ र यहाँ? गुणै कसलाई चाहिएको छ र? गुण भनेको त शील र संयमका सम्बन्धमा गुणको गणना हुन्छ। केवल शारीरिक सम्पर्कलाई मात्र सम्बन्ध मान्नेहरूका लागि शरीर राम्रो भए पुगिहाल्यो नि, गुण किन चाहियो? गुण राम्रो त गुणै व्यक्तिलाई चाहिने हो। कलीमा सुन्दरताको चिन्ह गुण नभएर बाहिरी आवरण हुन लाग्छ। कलियुगमा धन कमाउनुलाई नै जीवनको सबैभन्दा ठुलो पुरुषार्थ मानिनेछ। के का लागि पढ्ने? राम्रो जागिर खान, ठुलो मान्छे हुन, धेरै पैसा कमाउन। के का लागि व्यापार व्यवसाय गर्ने? काला बजारी गरेर भए पनि धनै कमाउन। सारा संसार आज के का पछाडि दौडेको छ भक्त भागवतहरू? धनका पछाडि। धन बाहेक बिचार शिवजीलाई पनि छोडेनन्, उखानै बनाइदिए धनदेशी महादेवका तीन नेत्र भनेर। कहाँ ती भजन आनन्दी, कहाँ ती कुनै कुराको संसारमा पार्वती काखमा थिइन् भन्ने कुराको पनि स्मरण नहुने राम भजनमा लागेपछि राम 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 भनेर जप्न लागेपछि यति ध्यानमग्न हुने ती समाधिस्थ हुने शिवजीलाई जसको काखमा पार्वती छिन् भन्ने पनि स्मरण रहन्न थियो। भागवतको चर्चा गर्दाखेरि सारा ब्रह्मचारीहरूलाई अगाडि राखेर शिवजीले भागवतको प्रवचन दिँदै हुनुहुन्थ्यो। चित्रकेतुले देखे पार्वतीलाई काखा राखेर अँगालो हालेर प्रवचन दिइरहेछन् बुढा भनेर। आएर भने हो, एउटा धर्मको मर्यादा भन्ने छैन। पार्वतीलाई काखा राखेर जो अगाडि ब्रह्मचारीहरूलाई चार कुमार, नारद, व्यास आदि सबैलाई राखेर सप्तर्षि महर्षिहरूलाई राखेर प्रवचन दिइरहेछन्। बिचरा शिवजीलाई याद पनि छैन, यसो त्यस पहाडी हेरे यही पो रहेछ नि त भनेर। ती कहाँ त्यसरी भाव विभोर हुने समाधिस्थ हुने शिवजीलाई देवाधिदेव महादेवलाई पनि उखानै बनाइदिए कि धन देखेपछि महादेवको तीन नेत्र भनेर। त्यो वास्तवमा शिवजीलाई भन्न खोजेको होइन, हामी त्यस्ता छौँ भन्न खोजेको। हामी त्यस्ता छौँ। अब धन देखेपछि मेरो तीन नेत्र भन्न त गाह्रो, अप्ठ्यारो, लाज हुन्छ। त्यो धन देखेपछि महादेवका तीन नेत्र भनेको। शिवजीलाई पनि छोडेनन् विचार। र कलियुगमा धन कमाउनुलाई नै जीवनको सबैभन्दा ठुलो पुरुषार्थ मानिनेछ। अनि धुर्त्याई गरे पनि चिप्लो बोल्न जान्नेलाई सज्जन भनिन्छ। अब सत्य बोल्ने अलि खरो खरो ढङ्गले सत्य तथ्य बोल्नेलाई मान्छेले कस्तो चाहिँ मती नभए सोमत नभए बोल्ने ढङ्गै छैन, जन्मिँदै यसका मुखा निम र करेला चखाइदिया थिए क्या हो, चटाइदिया थिए क्या हो, बिचरा सत्य बोल्नेहरू। अब जति धुर्त भए पनि बोल्दाखेरि ओहो हजुर त गरेर हात मोल्न जान्नेहरूलाई, चिप्लो घस्न जान्नेहरूलाई सज्जन भनेर चिन्छ समाजले। उहाँ जस्तो सज्जन मान्छे, उहाँको शील स्वभाव, उहाँको बोली वचन सुन्नु भएको छ। समाज, कलियुग, युग प्रभाव, कलिको प्रभाव, योग्यता र चतुर्याईको फल धर्म र समाजका लागि नभएर धन र भोगका लागि मात्र हुनेछ। अनि यत्रो धुर्त्याई, यत्रो चतुर्याई, अनि यत्रा नाना भाँति प्रकारका योग्यता प्राप्त गरेर के का लागि? सत्कर्म सद्धर्मका लागि, समाजका लागि पनि होइन, धन कमाउनका लागि। पैसो भए पुग्यो, बस धनका लागि मात्र। सारा पृथ्वीमा दुष्टहरूको बोलबलवा बढ्दै जान्छ, दुष्टहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै जान्छ। गुणवान भन्दा पनि धूर्त र बलियाहरू शासक बन्छन्। यसको त हामी जति बुझेका जानेका र भोगेका को होलान् र? नेपालमा मात्र भने होइन, संसारभरि नै कि जति बाहुबल, जति धनबल, जति धुर्त्याई, जति मूर्ख्याई शासक भन्ने यसो हेरेर बडो चतुर्याई गर्छ, बडो धूर्त छ यो नेता बन्छ।
ल हेर, नेतृत्व गर्ने मान्छे त सदाचारी, सद्गुणी, सबको मर्का बुझ्ने, पीर बुझ्ने, पर दुःख दुखी, अरूको दुःखमा दुखी हुने र अरूलाई त्यो दुःखबाट उद्धार गर्ने उपाय लगाउने व्यक्ति नेता हुनुपर्ने। धुर्त देखाउने मान्छेले मान्छे त नेता हुनुपर्ने खालको छ। ल, जति धुर्त्याई, जति बठ्याई, जति फट्याई, त्यति महान नेता, शासक। अनि ती शासकहरू यति निर्दयी र क्रूर छन्, लुटेरा र तिनमा कुनै अन्तर हुने छैन, भएको छैन। हामीले भन्दाखेरि त भइ देखिरहेछौँ, यति निर्दयी छन् प्रभु। भक्त भागवतहरू याद गर्नुहोस्, आज मान्छेहरू अक्सिजन नपाएर छटपटाई छटपटाई अस्पतालको बेडमा मर्दै गर्दा ती शासकहरू आफ्नो कुर्सी जोगाउने दाउमा छन्, कुर्सीका लागि मरिमेटेका छन्, कुर्सीका लागि लडिराखेका छन्।